जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत छ। फेरि पनि आज हामी बाइबलको खण्ड मत्ती 25 अध्यायको 14 देखि 30 पदलाई हामी हेर्नेछौँ, जसमा विषय रहेको छ सुनका सिक्काको दृष्टान्त भनेर रहेको छ। हुन्छ, म आजको वचन अध्ययनलाई सुरु गर्नेछु। जब येशू संसारमा हुनुहुन्थ्यो तब उहाँले धेरै कथा अनि दृष्टान्तहरू भन्नुभयो। जति पनि दृष्टान्तहरू उहाँले भन्नुभयो ती सबैको विशेष अर्थ थियो। जसरी आजको संसारमा पैसाले हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण भूमिका निभाएको छ, त्यसैलाई नै लिएर उहाँले सिकाउन लाग्नुभयो। येशू प्रभुले यसलाई नै परमेश्वरको राज्य कति महत्त्वपूर्ण छ भनेर सिकाउनलाई एउटा उदाहरणको रूपमा चलाउनुभयो। एक दिन व्यापारी जो लामो यात्रामा जाँदै थियो, उसले आफू जान अगाडि आफ्ना चाकरहरूलाई बोलाए अनि चाकरहरूका आआफ्ना योग्यता अनुसार तिनीहरूलाई बोलाए आफ्नो धन सम्पत्ति जिम्मा दिए। तिनले पहिलोलाई 5 सुनका सिक्का, अर्कोलाई 2 सिक्का र अर्कोलाई 1 सिक्का दिएर त्यहाँबाट गए। 5 सिक्का पाउनेले ती व्यापारमा लगाई अर्को 5 कमायो। त्यसै गरी 2वटा पाउनेले पनि अरू 2 कमायो, तर 1 सिक्का पाउनेले गएर भुइँ खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। अनि प्रियहरू हो, धेरै समयपछि त्यो व्यापारी आफ्नो घर आए र आफ्ना नोकरहरूसँग हिसाब मागे। तब 5 सिक्का पाउनेले मालिकको अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले जिम्मा दिनुभएको 5वटा सिक्काले अर्को 5वटा सिक्का कमाएको छु। तब मालिकले त्यसलाई स्याबासी दिएर भन्यो, त थोरै कुरामा पनि विश्वासयोग्य भइस्, अब म तँलाई अरू धेरै कुराको जिम्मेवारी दिनेछु। 2 सिक्का पाउनेले पनि आएर त्यसै भन्यो अनि त्यससँग पनि मालिक खुसी भए र तिनीहरूलाई आफ्नो खुसीमा सहभागी हुनलाई निमन्त्रणा गरे। त्यसै गरी 1 सिक्का पाउनेले पनि आएर भने, हजुर कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले तपाईँको धन मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् तपाईँको सिक्का लिनुहोस्। तब त्यस मालिकले त्यस नोकरलाई गाली गर्दै भने, यो पैसा तैँले ब्याजमा लगाएको भए मैले केही नभए पनि ब्याज त पाउँथे। त्यसलाई दिएको सिक्का खोसी 10 सिक्का हुनेलाई दिइहाले। त्यसपछि त्यो नोकरलाई घरबाट निकालिदिए। हामीलाई पनि परमेश्वरले थुप्रै योग्यताहरू दिनुभएको छ। ती योग्यताहरू कसैलाई धेरै छ, कसैलाई थोरै छ। तपाईँहरू कहिले याद गर्नुभएको छ? हामी मध्ये कतिलाई आफूसँग भएको थोकहरू अरूलाई बाँड्न मनपर्छ, कसैलाई दिउँ दिउँ लाग्छ। यो किन हुन्छ थाहा छ? यो दिने वरदान हो जो परमेश्वरले हामीलाई दिनुभएको छ। कतिजनालाई गाउने, बजाउने, वचन बाँड्ने, बसेर सुनिरहने, सिकाउने र सिक्ने इत्यादि योग्यता अनि खुबीहरू परमेश्वरले दिनुभएको छ। यी हामीसँग भएको विशेष वरदानका सिक्काहरू हुन्। हामीले यसलाई दबाएर लुकाएर राख्नु हुँदैन। हामीले यी वरदान अनि खुबीहरूलाई अरूको लागि, परमेश्वरको लागि प्रयोगमा ल्याउनुपर्छ। यसबाट परमेश्वरलाई महिमा दिनुपर्छ। जति धेरै हतियार चलायो त्यति धेरै लाग्ने भने झैँ हामीले परमेश्वरलाई धन्यवाद दिएर आफ्नो खुबीहरूलाई चलाइरहनुपर्छ। हामीसँग भएको खुबी योग्यताले हामी घमण्डमा फुलेर होइन, नम्रतामा प्रयोगमा ल्याउनुपर्छ। हामीले यी खुबी र योग्यता चलाउनुको उद्देश्य एउटै राख्नुपर्छ, त्यो हो परमेश्वरको महिमा। प्रियहरू हो, साँच्चै नै आजको यो खण्डबाट येशू प्रभुले के शिक्षा सिकाउन खोज्नु भएको हो त? हामी सबैलाई परमेश्वरले विभिन्न प्रकारका योग्यताहरू, खुबीहरू दिनुभएको छ, जसद्वारा हामीले उहाँको सेवा गरेको चाहनुहुन्छ। के हामीले पनि आफूसँग भएका प्रतिभा, गुणहरू परमेश्वरको लागि चलाउन सक्छौँ? परमेश्वरले तपाईहरूलाई दिनुभएको प्रतिभाहरू, गुणहरू, ज्ञानहरू उहाँकै निम्ति चलाएको उहाँ चाहनुहुन्छ। जब हामी स्वर्ग जान्छौँ अनि त्यति बेला परमेश्वरले के तैँले तेरो जीवनमा मैले चाहे झैँ, मैले भने झैँ गरिस् भनेर हामीलाई सोध्नुभयो भने हामीले के जवाब दिने? के परमेश्वरले हामीलाई स्याबास मेरा असल छोराछोरी हो, तिमीहरूले साँच्चै नै मैले चाहे झैँ गरेका छौ भन्नु भएको नचाहने त? त्यसैले हामीले पनि त्यो दुई असल चाकरहरूले आफ्नो मालिकलाई खुसी तुल्याए झैँ गरेका छौँ भन्नुभएको नचाहने त? त्यसैले हामीले पनि त्यो दुई असल चाकरहरूले आफ्नो मालिकलाई खुसी तुल्याए झैँ प्रभु येशूलाई पनि खुसी पार्नुपर्छ अनि उहाँले हामीलाई धेरै आशिष दिनुहुन्छ। हुन्छ, तपाईँहरू ध्यान दिएर यो वचन सुनिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।